यो चाहिँ रक्सी, रक्सी पारेको रक्सी। पानी आयो, यो चाहिँ लास्ट पान हो, अब अन्तिम पान। पानी नहाल्ने हो अब। यसरी पार्नु पर्छ रक्सी चाहिँ, पानी फाल्नु पर्छ। अघि झर्नु भनेको कस्तो फेरि अबेला पानी आगो हाल्दै बिस्तारै बिस्तारै बनाउनु हुन्छ, मल्ले छ होला टाइम भनेको त। अब चाहिँ निकाल्ने बेला भयो। यस्तो हुन्छ। अनि आगो झिक्नुपर्छ, आगोलाई मार्नुपर्छ। कटमा बोसेलाई चारो पनि, सुँगुरको लागि चारो को लागि यो चाहिँ यस्तोहरू हालेको। ल अब भयो, रक्सी पनि उतार्नु भयो मम्मीले। ल चाख्नु त कस्तो छ, फ्याट्टै लाएर। आ फेरि म चाख्छु, हाल्दिनँ। यति थोरै त फेरि मलाई चाख्नै आउँदैन क्या, म त निलिदिन्छु। मिठो त मिठो छ। कोडा कोडा हाम्रो किचन, रक्सी पार्ने किचन। ट्यु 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 ट्यु। यो भालेहरू त यो अहिलेको ठुलो छिमालेहरू त मिठो हुन्छ होला है। यिनीहरू त मिठो खालको के खालको अरे बिरुवा यसको यो बाउ लुइचे खालको हो। यिनीहरू त मिठो हुन्छ होला। जङ्गली कुखुराहरू हो यिनीहरू चाहिँ। हाई साथीहरू, आज पनि फेरि स्वागत छ हजुरहरूलाई मेरो न्यू डे न्यू भ्लगमा। Welcome back to my channel. माया गर्नुहुनेछ, साथ दिनुहुनेछ भन्ने आशाका साथ आजको मेरो न्यू डे न्यू भ्लग, आजको दिन सुरुवात गरौँ। अनि आज चाहिँ मेरो मम्मी बजार आउँदै हुनुहुन्छ अरे, अनि बजारमा कामहरू छ अरे, पर्सनल कामहरू पनि एक दुईवटा भएको भएर बजार आउनु भएको छ अरे। अनि म चाहिँ आज बजार जान्छु। मेरो चाहिँ बजारमा काम केही पनि छैन, मात्र साथी दिनलाई जाँदैछु। अनि आज हाम्रो गाईघाट बजार हेरौँ है त कस्तो छ। अब हाम्रो घरबाट टेम्पो चढ्ने ठाउँ चाहिँ अलिक पर छ, टेम्पो चढ्ने ठाउँसम्म हिँडेर जाऊँ। आज चाहिँ अब मेरो यो फर्स्ट टाइम नै हो, अब बाहिर पब्लिकमा गएर पब्लिक फेस गर्ने, पब्लिक भिडियो बनाउने, अनि अब पब्लिकसँग कसरी अब भिडियो बनाउने पब्लिकको अगाडि, त्योहरू अब अलिकति अक्वर्ड नै लागिरहेछ। अनि अब आज चाहिँ के कस्तो हुन्छ, अब बाहिर हो, आज घरभन्दा बाहिर स्टार्टिङमा के कस्तो हुन्छ भिडियो देखाउने प्रयास गर्नेछु। टेम्पो आयो, अब पर्खिन्छ कि पर्खिँदैन मलाई पर्खेन। ल पर्खेन, अब मलाई भयो त। अब अरू बेला त पर्खिन्थ्यो, अब त टेम्पो आउन कति टाइम लाग्छ। के पर्खेको छ त, बज्दैछ, पर्खेको रहेछ।
पर्खिनु पर्खिनु, पर्खेको रहेछ है मलाई। होइन, ठिकै छ। ल, अब चाहिँ हामी गाईघाट बजार फर्छौँ, धेरै टाढा छैन। मलाई चाहिँ यही झार दिस्यो। हेरौँ, मम्मीको काम कहाँ पर्छ। अनि हाम्रो चाहिँ गाईघाट बजार मेन चोक। मेन चोक पहिला चाहिँ यस्तो थिएन, पहिला त यस्तो विकसित पनि थिएन, अहिले चाहिँ धेरै राम्रो बनाइसकेको छ। यता छ पिपल चोक। मेन चोक, यो चाहिँ पूर्व जाने बाटो। आज चाहिँ अब अलिकति अक्वर्ड चाहिँ लागिरहेको छ, अब नयाँ फर्स्ट दिन भएको भएर मेरो पब्लिकमा। धेरै राम्रो छ अहिले त गाईघाट, पहिला त यस्तो थिएन। टेम्पूहरू पनि यति साह्रो थिएन पहिला, सिटी टेम्पूहरू यिनीहरू पनि भर्खर भर्खरै आएको, धेरै भएको छैन, सुविधाहरू पनि धेरै भएको छैन अब। मम्मी कहाँ हुनुहुन्छ? अब एकछिन वेट गरौँ मम्मीलाई। मम्मी कुरेको पनि धेरै भइसक्यो, मम्मीले आउनु लाग्नु भएन। सानो बहिनी भेटेको छु मैले, साथी भेटेको छु मैले, हाई भन्दैछु, हाई भन्दैछु, हाई। मैले धेरै बेर भइसक्यो मम्मी कुरेको, अब मम्मी आइपुग्नु भएको छैन। अल्छी लागिसक्यो, निन्द्रा लागिसक्यो, कति 4 भइसक्यो। हाई। पुरै गाईघाट नै घुमिसक्यो होला, बजारै नघुमिसक्यो, घुमेको भए बरु राम्रो हुने थियो। अब मैले चाहिँ कामसाम सकिसकेर देखाउँला गाईघाट बजार भनेर सोचेको थिएँ। अब अहिलेसम्म देखाएको भए बरु सकिसक्थ्यो रहेछ। आउनु नै लाग्नु भएन। बस्दा बस्दा बल्ल मम्मी चाहिँ आइपुग्नु भयो। अब
पानी त पर्दैन बेकार, मेरो अस्ति 50, 60, 70 रुपियाँ त्यसो एउटा पनि छैन।
काँक्रा लैजाऊ, तितो काँक्रा लैजाऊ, अहिले
कृषिको फलफुल बनाउनु पर्छ।
हाम्रो गाईघाट बजार चाहिँ यस्तो छ।
खोइ, के प्याकेट ल्याएको एउटा हिरो लाउ मारेर क्यामेरा छैन। पानी बर्खामा लगाइकन के?
होइन, नखाऊ, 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 नखाऊ। घरमा जाने, भात गम गम खाने, बजारमा आएर खाजा खानु हुँदैन। होइन, के खाजा खाने हो र? नखाऊ भनेको।
जति लगाए मऱ्यो झन् के छ र नि? के खाएको होइन न?
के खान्छ? म चाहिँ अब घर आइपुगेँ। अनि धेरै गर्मी छ, धेरै गर्मी छ गाईघाटमा। अब एकछिन रेस्ट गरौँ। अर्को घाँस लाने। ए, यो फुल त फुली पो सकेछ त। आमामा, कति राम्रो फुल छ यो त। कस्तो राम्रो कलर। मम्मी चाहिँ त्यो भुइँको घाँस पनि बाख्राले त खान्थ्यो होला है, लानु पाए त। अँ, डोकोमा काट्न आउँ न ल, डोकोमा काट्न आउनुपर्छ। आज चाहिँ मकैको घाँसहरू, किम्बुको घाँसहरू लान भनेर हामी आएको छौँ यहाँनिर अङ्कलहरूको घरमा। कति राम्रो फुल, फुल क्या यो चाहिँ। एउटा मैले यहाँनिर चाहिँ यस्तो छ क्या, यसको के हुन्छ भने पहिला चाहिँ हाम्रो मम्मीहरूले यस्तो राखेर अनि यसको चाहिँ बाती बाल्नुहुन्थ्यो के। आज म टिप्छु यसको चाहिँ, तर फेरि यसको चाहिँ धेरै यसको चाहिँ भुवा निस्किसकेको छ, कुनै कुनैको चाहिँ भुवा निस्किसकेको छ। यत्तिकोसम्म चाहिँ राख्न मिल्छ। अनि राखेपछि यसलाई तेलमा डुबाएर अनि बातीको काम गर्छ कि यसले बातीको। म टिप्छु यो। यसको नाम के पो छ हौ? यसको नाम के हो के हो मैले बिर्सेँ। यसको नाम भित्र मनमा चाहिँ आइरहेछ, मुखमा चाहिँ आएन कि यसको नाम के हो के हो। यसको पनि निस्केको छैन।
के भनेको भने नि, यो केरादेखि उँधो अनि उयो घाँसदेखि यति जम्मै बेसार रोप्ने होइन, बेसार रोप्ने। अनि उता चाहिँ राम्रो ठाउँमा चाहिँ त यति तल तल अदुवा, माथि अलिकति मकै छर्नु, कति फाइदा हुन्छ क्या हामीलाई।
हुन्छ।
त्यो थोरै मकै रोप्यो, मकै चाहिँ थोरै गोड्नुपर्छ। अनि अनुमा र तिम्बामा मात्रै मकै गोड्नु पाइनुपर्छ। अनि यहाँ यता म छोडिदिएपछि होइन भनेर सोचेको।
हुन्छ।
पानी भिजायो, खन्यो, अनि हाम्रो बेसार त रोपिराख्दा हुन्छ।
हुन्छ।
हाम्रै काम हो। त्यति बेला यो मकै छर्नु, त्यति बेला यो अदुवा रोप्नु हुन्छ र बेलुका फेरि आयो अलिकति रोप्यो, फेरि भोलिपल्ट अलिकति रोप्यो होइन, सकिँदै जान्छ।
ल ल। एकजनालाई घाँसको मुठा भयो, अब अर्को पनि छैन त्यहाँ। ल यो म बोक्छु। ल जाउँ अब चाहिँ घर जाउँ, घाँसको भारी पुगो।
भोलि चाहिँ योभन्दा अलिक छिटो आउनुपर्छ कि।
अँ।
अब अलिक अबेर लाग्यो।
हुन्छ, भोलि पनि आउनुपर्छ। ल अचार खान पुदिना पनि लैजाऊँ थोरै।
भोलि आइन्छ, भोलि लगेन, आजलाई।
ए अँ ल।
त्यतिखेर भइहाल्छ।
ल आजलाई पुदिनाको अचारको लागि लगेर गएँ।
यो पानी चाहिँ यहाँ माझामा झरेको भए हामीले भोलि खानु कति सजिलो हुन्छ।
आया, यो चाहिँ सिपाल तरुलको यहाँनिर बिउ यसरी राख्नु भएको छ मम्मीले। अब हामी चाहिँ घर जान्छौँ, बाख्राको लागि घाँस लिन आएका थियौँ हामी यहाँ।
यता घाँस काट्ने, यता बारी भिजाउने।
यहाँ छ मम्मी, चाहिँ चाबी पनि बोकेछ न।
यो चाहिँ यहीँ होस् है।
हस्। आइया। ल, अब चाहिँ हामी घर जान्छौँ। आजको दिनहरू यस्तै भइहाल्यो। आज चाहिँ मैले बजारमा पनि खिच्दै हिँड्नलाई अलिकति असहज नै थियो, तर पनि मैले चाहिँ जसो तसो हुन्छ बनाएको छु। अलिकति बानी पनि हुँदो रहेछ फर्स्ट टाइम भन्दा चाहिँ। बाख्राले खेदायो घाँस देखेर मलाई। ल, हामी चाहिँ घाँस काटेर घाँस लिएर आएको। अनि केही भन्न मन छ हजुरलाई? भन्नु न। केही भन्नु मन छ भने भनिदिनु। फुटबल प्लेयरहरू देखाउनु त यता ऊ। यस्तो भविष्यका कर्णधार भाइहरू। ल।
हान्ने पो।
हात बल्यो के?
रेकर्ड गरिरहेछु।
त्यो थाक्ने भाइको पनि गर।
हजुर?
त्यो थाक्ने भाइको पनि गर।
गरिरहेछु।
बिसाउने? नबिसाउने। नबिसाउने।
ह्याप्पी। ए, तिनटा चाबी छ त। तिनटा चाबी के? हजुर, कुकुरी।
नुकुरी बहादुर। नुकुरी बहादुर। भुङ। हजुर?
सानी बहिनीले के?
कुवामा पादेछ, पादेर छेरेछ कि? अनि पादेको भनेको दाइले लजै मनबाट बिचरा लजायो। अनि के हो यो पनि भनेको त हातले छामेर यसो हेरे ओकेर भन्छ कि।
साँच्ची हिजो बेलुका त भन्दै आइरहनु भएको थियो त।
बोतल रक्सी लानु पर्यो, आशिष आइरहेको थियो क्या। अनि मासु लिएर थियो, अब किन जानु अन्त पैसा हाल्नु भनेर त्यही आउनु पर्दा मम्मी सुतिसक्नु भयो भरे।
म त थाहा पाइनँ, सुतिगएँ माथि।
म पनि त।
हिजो हामी फेरि 6:30 बजी पनि भात खाएर सुत्दै गएको।
खै के भएको कहिले?
तपाईँलाई पनि के भएको अधराततिर?
खै है, हजुर।
हामीलाई त खै के भएको, तपाईँ त अधरातमा किन चिच्याउनु भएको त?
अधरात थिएन है।
9-10 बजी।
9-10 चाहिँ बजेको थियो है? के घडी नहेरी आउनुभएको?
बेलैमा झो गर्नु अनि पो।
रक्सी खोज्न जा भन। अनि त्यतिखेर आएको 9:30 थियो त्यहाँ।
अँ, हो, ठिक ठिक।
त्यस्तो अपराध बोल्नु हुँदैन क्या, म मातेको थिइनँ नि त म।
सजन हुनुहुन्थ्यो, सजन होइन?
कि जानु पर्यो, म पनि लाउनु पर्यो भनेर यता ल्याएर खानु पर्यो।
बौलाएको त हामी पो त।
तपाईँहरू पो त
तपाईँ रक्सी नदिने बौला त हामी पो त।
सुति जानुभएको क्या?
त्यो खै मेरो हिजो कागज लगेको थियो, यो अस्तिको टोल विकासले दिएको त्यो अब यहाँ टाँस्नु पर्नेछ। कति बजीदेखि हल्ला गर्नु हुँदैन भनेर।
कहिले दिएको?
हिजो त्यहाँ किन बोकी लगेको?
ए, लगेको छैन, मैले त्यही छोडिदिएको है, कसम मैले। ए, छोड्नु है, आएर हेर्नु है घरभित्र।
अब त्यो त्यहाँनिर लेखेको छ नि सबै ढोकामा टाँस्ने, हल्ला
नगर्ने। ए, त्यसो नगर्नु, मैले छोएको छैन, त्यसो नभन्नु, काम लाग्छ भन्नुभयो तपाईँले, छोडेर हिँडेको म।
इस, लिएर गएको ठाउँमा त्यहाँ पढ्नु पर्ने भनेको।
20 रुपियाँको चाहिँ खाएर गएको, पढ्न पढेर अनि त्यो छोडिदिएर गएको काठमाडौँ।
कतिचोटि निघाएर रक्सी ओसारेको बिर्सेको?
रक्सी त ओसारिहाल्यो नि।
कतिचोटि त्यो
इन्सपेक्टर निसम्म पुग्यो, यता गयो, उता गयो, खाइयो नि त अब।
ठुलो पाला दिन न। आज चाहिँ देखि चाहिँ भेट्ने भयो।
काना ये nungko paini mu je rapo.
खुट्टा कसरी त्यो बोतल चाहिँ बोकिरहेको फुटेन?
फुट्ने बोतल, ए, सेरी बोतल लिएर गएको थियो जिनुकोमा त। उहाँ गएको नि इन्सपेक्टर नि, अब बस, बसी, मम्मी सुतिसक्नु भयो।
सुति नै सकेको थिएन, अनि के गर्नु त म?
सबै त 8-9 बजे गर्नु हुन्थ्यो क्या, हिजो त टक्क म एकैछिनमा भएको। के भएको त त्यस्तो?
ल, अब चाहिँ अन्तिम अन्तिम नै गरौँ आजको भिडियो। अब किनभने अब यस्तै छ, अब नयाँ नौलो ठाउँमा प्लानिङ गरौँला। अनि अब चाहिँ अलिक पछि चाहिँ फाल्टो फाल्टो भिडियोहरू पनि, भ्लगहरू पनि बनाउने कोसिस गर्नेछु। खै छोड, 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 छोड। त्यति भन्दै भन्दै अब आहा, आजको भिडियो चाहिँ म अब यति नै टुङ्ग्याउँछु। मेरो भिडियो मनपर्छ भने, म मनपर्छ भने प्लिज मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि फेरि फेरि यस्तै भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि सबैलाई बाई बाई।